News Express.
राजधानीबाट टाढाको जिल्ला रामेछापको उत्तरी क्षेत्रमा पर्ने गोकुलगंगा गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई काठमाडौँमा बस्दै आएका रामेछापवासीले शनिबार बधाई ज्ञापन गरेका छन्। बधाई ज्ञापन कार्यक्रममा उनीहरूले अब विकासका लागि काठमाडौँमा बस्ने रामेछापवासीले पनि सहयोग गर्नुपर्ने बताए। सुविधा सम्पन्न आफ्नो ठाउँ भएको भए काठमाडौँ धाउन नपर्ने र अबका दिनमा सबै मिलेर सुविधा सम्पन्न बनाउन लागि पर्नुपर्ने उनीहरूको भनाइ छ। रामेछापवासीलाई पनि रामेछापमै बस्न र त्यतै बसौँ बसौँ लाग्ने बनाउन आफू लागि पर्ने गोकुलगंगा गाउँपालिकाका प्रमुख खड्गबहादुर सुनुवारले बताए।
सबै काठमाडौँ बस्ने त्यो क्षेत्रको जनता सबैको सहयोग आवश्यकता छ। किनभने त्यहाँको पूर्वाधार निर्माण गर्नलाई पनि सहयोग चाहियो, त्यहाँ जमिन दिनलाई पनि सहयोग चाहियो, त्यहाँका अब नयाँ जुन खालको संरचनाहरू छन्, अहिले नयाँ करहरू लगभग हामीले 80-85 प्रकारका करहरू निर्धारण गर्नुपर्ने नेपाल सरकारले ऐन बनाउने कुराहरू आइरहेको छ भने ती करहरू निर्धारण गर्न सबै कुराहरू नयाँ हुँदैछन्। ती नयाँ हुने करहरूको निमित्त पनि सहयोग गर्नको निमित्त यहाँहरू सबैले यहाँ काठमाडौँ बस्ने वासी र गोकुलगंगा बस्ने वासीहरूले सहयोग गर्नुपर्नेछ।
भौगोलिक रूपमा राम्रो जिल्ला भए पनि विकासको दृष्टिकोणले पछि परेको अवस्थामा थुप्रै सम्भावनाका साथ अबका दिनमा यहाँको सर्वाङ्गीन विकासका लागि प्राकृतिक स्रोत साधनको व्यापक प्रयोग गर्ने उनको कथन छ।
गोकुलगंगा गाउँपालिकामा प्राकृतिक स्रोत सम्पदाहरू अत्यन्त धेरै छन्, भरिपूर्णहरू छ। तर त्यसलाई सदुपयोग गर्नको निमित्त एकदम कठिनाइको कुरो छ। अहिले कृषिको क्षेत्रमा फड्को मार्न, कृषिमा परिवर्तन गर्न, निर्वाहमुखी कृषिलाई फालेर व्यावसायिकतिर जानको लागि धेरै कठिनाइ छ। त्यो कठिनाइलाई पार गर्नु छ, त्यो कुरालाई नयाँ कुरोलाई ल्याउन धेरै गाह्रो छ, तर सम्भावना त धेरै छ।
अबको विकास निर्माण कार्यलाई 200-300 वर्षसम्म पनि साँघुरो नहुने गरी सुविधा सम्पन्न बनाउने र सुविधा सम्पन्न अस्पताल, एकीकृत बस्तीका लागि जग्गा अधिग्रहण गर्ने, अधिग्रहण गरेको जग्गामा 22 देखि 30 सरकारी कार्यालय निर्माण गर्ने तयारी रहेको प्रमुख सुनुवारको भनाइ छ। गोकुलगंगा गाउँपालिकामा अब विकास निर्माणको पहिलो पाइला सडक भएकाले पहिलो निर्णय नै सडक विस्तार गर्ने निर्णय गरेको सुनुवारको भनाइ छ।
विकासको सम्भावना पहिलो सडक पूर्वाधारलाई हामीले सोचेका छौँ। सडक पूर्वाधार नभइकन अरू विकासको सम्भावनाहरू कमजोर हुने भएको हुनाले पहिलो विद्युत त छँदैछ, सडकको पूर्वाधार पुर्याउनुको निमित्त हामीले दुईवटा अत्यन्त महत्त्वपूर्ण सडकहरूलाई परिकल्पना गरेका छौँ। पहिलो सडक हो, हामी पहिला हिँडिरहेको सडकलाई अब कार्यक्रममा पनि पिचको कार्यक्रमहरू परेको भएको हुनाले त्यसलाई चाँडो गराउनको निमित्त हामी प्रयत्न गर्नेछौँ।
सडक सञ्जालले नछोएका ठाउँमा सडक निर्माणलाई तीव्र गतिमा अघि बढाइने सुनुवारले बताए। विकास निर्माणका कुराहरू लेखेर बोलेर नभई व्यवहारमा हेर्न चाहन्छन्। त्यसैले जनप्रतिनिधिहरूले पनि त्यही बाटो अवलम्बन गर्नु जरुरी छ। ABC reporter Ramesh Karki, Kathmandu.
Hot News Express.